त्यसलाई समाधान गर्ने स्वरूप यो कार्यक्रमलाई हामी अगाडि बढाइ नै रहेका छौँ र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। म डोटीको विषयतर्फ लिएर गइरहेको छु। डोटीको जोरायल गाउँपालिकामा 8 वर्षदेखि एउटा पुल अलपत्र छ। पुलको काम पुरा हुने कहिले हो थाहा छैन, तर बनेको जति पनि छ त्यो गुणस्तरहीन छ, निर्माण सकिएको छैन, भत्कन चाहिँ सुरु भइसकेको छ। चन्द्र एन्ड बसन्त कन्स्ट्रक्सन कम्पनीले जिम्मा लिएर IS construction company मार्फत निर्माण भइरहेको पुलमा गुणस्तरका सामान प्रयोग नगरिएको, गुणस्तरीय सामान प्रयोग नगरिएको स्थानीयको गुनासो छ। पुलको दुवै मुखमा बनाइएका जति पनि वालहरू छन् ती भत्किन थालिसकेका छन्। पुल बन्छ भनी खुसी भएका स्थानीयहरू 8 वर्षसम्म पनि पुल नबन्दा अचम्भित भइरहेका छन्। र जोरायलबाट सामाजिक सुशासन युवा मञ्च तथा स्थानीय प्रशान्त ओली कञ्चनको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
डोटीको जोरायल गाउँपालिका 4मा निर्माण भइरहेको पुल निर्माण नसकिँदै भत्किन थालेको छ। चन्द्र एन्ड बसन्त कन्स्ट्रक्सन कम्पनीले जिम्मा लिएर IS construction company मार्फत निर्माण भइरहेको पुल इस्टिमेट अनुसार काम नहुँदा पुलको दुवै मुखमा बनाइएको विङ वाल भत्किन थालेको हो। स्थानीयका अनुसार इस्टिमेटमा दुवैतर्फ एप्रोच विङ वाल 2.5 मिटर आरसीसी गर्नुपर्ने भए पनि 50 सेन्टिमिटर मात्रै आरसीसी गरी बाँकी मेसिनरी वाल हालिएको छ। साथै पुलको रेलिङ पिलरमा 12 एमएमको सरिया हुनुपर्नेमा 8 एमएम र 10 एमएमको मात्रै सरिया हालेर ढलान गरिएको छ। पुल निर्माण सुरु भएको 8 वर्षसम्म पनि निर्माण सम्पन्न भएको छैन भने निर्माण सम्पन्न नहुँदै भत्किन थालेपछि निर्माण कम्पनीलाई कारबाही गर्नुपर्ने जोरायल 4का वडाध्यक्ष नन्दराज भट्ट बताउँछन्।
नेपाल सरकारले पनि के भन्छ भने यस्तो काम गर्ने नगर्ने ठेकदारहरूलाई कालो सूचीमा राख्ने, उहाँहरूको ठेक्का बदर गराउने भन्ने माथिबाट छ। अब त्यो काठमाडौँमा मात्रै हो या यहाँ पनि हो? यहाँ हो भने त अहिलेसम्म यसको ठेक्का बदर भइसक्नुपर्ने या काम सम्पन्न भइसक्नुपर्ने कुरा हो।
निर्माण कम्पनीलाई डिभिजन सडक कार्यालयले पटक पटक सचेत गराउँदै राष्ट्रिय दैनिकमा समेत सूचना जारी गरेको छ। पुल निर्माण गरेको IS कन्स्ट्रक्सनका सञ्चालक छत्र कठायत भने सम्पर्कमा आएनन्। तर निर्माणको जिम्मा लिएका चन्दा एन्ड बसन्त निर्माण कम्पनीका सञ्चालक गणेश चन्दले भने पेटी ठेकेदारलाई काम दिँदा समयमा काम नसकिएको स्वीकार गरेका छन्। 3 करोड भन्दा बढी लागतमा निर्माण पुल समयमा निर्माण सम्पन्न नहुँदा स्थानीयले जोखिम मोलेर यात्रा गर्न बाध्य बनेका छन्।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ चन्द्रायण बसन्त कन्स्ट्रक्सन कम्पनीका सञ्चालक गणेश चन्द। गणेशजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते हजुर।
पुल बन्न 8 वर्ष लाग्यो, 8 वर्षमा बनिसकेको छैन, बन्नुभन्दा पहिले पुल भत्कियो, क्या गजब छ, के भएको रहेछ सर? एकपटक बताइदिनुहोस् न, जानकारी गराउनुहोस् न।
होइन, पुलै भत्किहाल्यो त होइन हजुरको।
पुलै नभत्किए पनि सर गुणस्तरीय सामग्री छैन, समस्या देखिएको छ, साइड साइडमा विङ वालहरू भत्किन सुरु गरेका छन्, भत्किए जस्तै हो, कमर्सियल सामग्री हो, भत्किन पनि बेर लाग्दैन, यस तालले हो भने हेर्दै जानुहोस्, पुलै पनि भत्किन सक्ला। भएको चाहिँ के हो भनिदिनुहोस् न।
होइन, त्यो भत्किए पनि जिम्मेवार त कम्पनी छँदैछ हजुरको, भत्किने त होइन। विङवाल अब भत्किए पहिले कि अब अलिकति त्रुटि भयो होला।
हजुर
अब यसमा भएको के हो भन्नुहुन्छ होला भने हजुरको मैले कुनै एकजना डोटीको तत्कालीन निर्माण व्यवसायी सङ्घ जिल्ला कार्य समितिको अध्यक्ष छत्र कठाइत भन्ने साथीलाई मैले जोइन्ट भेन्चर मात्रै दिया हो हजुरको। जोइन्ट भेन्चर दिएपछि उहाँले चाहिँ नि अब काममा ढिलाइ गरिदिनु भएको रहेछ।
हजुर
मलाई बिचमा धेरै जानकारी भएन, मैले जानकारी पाएको थोरै दिनुभयो। त्यो जानकारी भएपछि मैले आफै गएर अहिले काम गराउँदैछु।
हजुर,
र जति पनि त्यहाँ कमी कमजोरी त्रुटि छन् तिनलाई म सच्याउने भनेर मैले सबै साँझो बाँझो व्यवस्था मिलाइसकेको छु।
यो भनेको तपाईँले पेटी कन्ट्र्याक्टरलाई दिनुभएको त्यो कन्ट्र्याक्ट,
अहिलेसम्म मेरो पेटी होइन, पेटी होइन, पेटी होइन, पेटी होइन, यो चाहिँ अत्यन्तै भ्रामिक कुरो हो।
पेटी कन्ट्र्याक्टर।
वो जोइन्ट भेन्चर भनेको पार्टनरसिप,
हजुर
जोइन्ट भेन्चरमा ऊ पार्टनरसिप, म फर्स्ट पार्टी हो, उसको योग्यता नपुग्ने हुनाले योग्यता पुगाउनलाई मैले उसलाई जोइन्ट भेन्चर दिएको हो। 7-8 वर्ष पहिले म बिर्सिसकेको अवस्था पनि थियो त्यो। तर अब दुर्भाग्य त्यो साथीले चाहिँ नि अलिकति अब के भनौँ, अब त्यसलाई अब विश्वासघात गर्यो अथवा उसले काम गर्न सकेन, के भयो। त्यो अवस्थामा मैले अहिले थोरै दिन अगाडि थाहा पाएपछि जब पत्र विभागले चाहिँ पत्र पत्रिकामा निकालेपछि चाहिँ म आफै गएर अहिले काम गरिरहेको छु। म अहिले कार्यक्षेत्रमै छु।
अनि यो 8 वर्ष चाहिँ के कारणले लागेर यो पनि एकचोटि जानकारी पाउन तपाईँसँग सम्पर्क भएको बेलामा यो यति जाऊ पुल बन्न 8 वर्ष नलाग्नु पर्ने, हामी त अब कन्स्ट्रक्सन सेक्टरका मान्छे होइनौँ।
8 वर्षै त भएन होला, मलाई नि यति याद भएन हजुरको होइन।
ठिक छ, 2-4 महिना 7 वर्ष लगाउँ न ल सर, 7 वर्ष पनि त एउटा पुलका लागि त।
ल जति भयो ढिला भयो, जति भयो ढिला भयो त्यसलाई म स्वीकार्छु।
हजुर, के रहेछ कारण अहिले? होइन, यो मौकामा मैले जान्न खोजेको के कारणले हुन्छ यो?
हजुर,
सडक विभागले गर्दा हुन्छ कि अथवा तपाईँहरूको कारणले हुन्छ कि के कारणले यत्रो समय लाग्दो रहेछ यति जाब पुल बन्न?
यो नानी अब सडक विभाग भन्नाले इम्प्लोयरहरूको पनि सुरुमा केही डिजाइन ड्रोइङको आदि इत्यादिको के प्रब्लम थियो होला, यो अलिकति त्यसरी पनि ढिलाइ भयो होला।
हजुर
तर त्यो ढिलाइ भन्दा पनि यहाँ म मेरो जोइन्ट भेन्चर भनौँ न, जस्तै चन्द्र बसन्त IS construction भन्नेले चाहिँ नि जुन काम मसँग जोइन्ट भेन्चर गरेर मेरो उसबाट त्यो काम लिएको थियो, ती साथीले अलिकति लापरवाहीको कारणले चाहिँ नि त्यो भएकै हो, त्यो कुरा म
हजुर हजुर, होइन मैले ठिक छ, तपाईँले स्वीकारिसक्नुभयो, गर्छु भन्नुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद छ, गरिसक्नुभयो।
होइन गर्छु होइन, म 2-3 हप्ताभित्र गर्छु, दुई महिनाभित्र गर्छु भनेर मैले हिजो मात्रै जिल्ला प्रशासन कार्यालय डोटीमा प्रज्ञ समक्ष मैले चाहिँ प्रतिबद्धता सहितको माइनोटिङ गरेर साइन गरेर आएको छु।
हजुर,
म यसलाई 1.5-2 महिनाभित्रमा त्यहाँ भएका कमी कमजोरी र रिमेनिङ 95% काम त यसको 2-3 वर्ष अगाडि भइसकेको हो।
ठिक छ, ठिक छ।
2-3 वर्षपछि उनले चाहिँ अलिकति टगानटुकुन रहेको 4-5 वर्ष कामलाई चाहिँ धेरै नै लापरवाही गरिदियो त्यो छत्र कठाइत भन्ने।
हजुर, त्यही त मैले एउटा जान्न खोजेको यो कुरा भन्ने, मैले जान्न खोजेको चाहिँ के भने जस्तो यति लामो समयसम्म पनि निर्माण सम्पन्न नहुँदा त्यसको थाहा पनि नहुने रहेछ, जस्तो मलाई थाहा पनि थिएन, पत्रिकामा आयो भन्नुभयो तपाईँले, जसले ठेकेदार कम्पनीको एउटा पार्टनर तपाईँ, थाहा नहुँदा पनि फरक नपर्ने, कति समयसम्म बन्ने ठेक्कामा तपाईँको सम्झौता थियो, त्यसपछि कसैले फलोअप पनि नगर्ने, केही पनि नहुने, यस्तै हो कि के हो भनेर सम्पूर्ण निर्माण क्षेत्रको बारेमा यसैलाई आधार मानेर मैले जान्न मात्र खोजेको।
हजुर हजुर,
के हुन्छ जेनरली तपाईँले टाइम क्रस गर्ने बित्तिकै तपाईँलाई के गर्छन्, सोध्छन्?
ल ल हजुरलाई म यो विषयमा भन्दाखेरि यो यसमा कमी कमजोरी सबैको छ, इम्प्लोयरको पनि होला, कन्ट्र्याक्टरको पनि होला, होइन, राजनीतिक दलको पनि होला, स्थानीय अवरोधको पनि होला, सबै यसमा चाहिँ नि यसका गुणदोषका भागी सबै छन्।
अनि हेर्न आउँदैनन्, अनुगमन गर्न आउँदैनन्, पुल कति समय बनेको छैन, कन्ट्र्याक्ट यति समयको थियो, 1 वर्षको कन्ट्र्याक्ट साइन गरेर गएको, यो पुल कहाँ भएछ, कति बनेछ, कस्तो बनेछ भनेर कोही आउँदैनन् सरकारी निकाय अनुगमन गर्न।
यसमा हजुर अब अहिले म यो
कि मिलाउनुहुन्छ, भन्न नमिल्ने कुराहरू होला त भन्नुहुन्न होला, तैपनि टाकटुक टाकटुक मिलाइसकेपछि।
होइन होइन म अरूभन्दा भिन्नै निर्माण व्यवसायी हुँ सर।
हजुर।
अब भन्न नहुने भन्ने कुरा होइन, म अहिलेसम्म मेरो अन्त बुझिरहेको छ। एउटा यसमा चाहिँ नि म अलिकति आफूलाई नै ग्लानी भइरहेछ, मैले गल्ती गरेको छु, कसै साथीलाई चाहिँ नि यसरी जोइन्ट भेन्चर दिएर उसले चाहिँ नि यसरी धोका दिएको भन्ने कुरा। अरू बाँकी विषयमा मेरो बारेमा हजुरले सडक विभागमा, सिँचाइमा, भवन विभागमा बुझ्दाखेरि पनि हुन्छ होइन, भन्न नहुने र भन्न हुने भन्ने कुरा के पनि छैन यसमा। अब मैले डाइरेक्टली डिलिङ गरे भए त्यसो यसो हो भन्थे, अब त्यहाँ के गर्यो उसले छत्र कठाइले होइन
अब तपाईँले छत्रजीलाई पार्टनरसिप भनेर ल यतिमा बनाउनुहोस् भनेर टक्क आफ्नो नाफा आफ्नो पर्सेन्टेज ठ्याक्कै निकाल्नु होला, अब यति भइहाल्यो, यति यसले बनाइहाल्छ, आफ्नो सुरक्षित भइहाल्यो भनेर तपाईँ अर्को ठेक्कातिर लाग्नुभयो नि, यति भनिदिनुहोस् न।
होइन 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 मैले एक सुको खानु पनि त्यो मेरो लागि गु बराबर हो।
त्यस्तो नभन्नुहोस् न सर, काम गरेको पैसा कसले हेर्नुहोस् सर, यो हेर्नुहोस् है, संसारमा म झुटै बोल्दिनँ भन्छ नि जो मान्छे, त्योभन्दा झुटो अरू केही पनि हुदैन।
त्यो पार्टनरसिपमा त्यो बेचा होइन के,
हामी साना ठुला साइज साइजका झुटा आवश्यकता अनुसार सबैजना बोल्छौँ, त्यो आफैमा झुटो हुन्छ। तर तपाईँले नाफै लिएन, मैले यो खाए बराबर चाहिँ अलि मलाई अलि हजम भएन है।
होइन होइन होइन, मैले त्यो नाफा खाने भन्ने कुरो खाएको छु भने मैले भनिहालेँ होइन।
अनि बिना नाफा के काम गर्छ, के कसले काम गर्छ भने?
तपाईँ कतैबाट पनि बुझ्नुहोस्, सुन्नुहोस् न, मैले खालि साथीभाइको नाताले उसलाई फरम मात्रै दिया हो जोइन्ट भेन्चर गर भनेर।
ए ए ए ए उहाँलाई काम दिनुभयो, ए ठिक छ,
यसरी बुझिदिनु पऱ्यो सरले। सर कुरो बुझ्नु भएन?
बुझेँ बुझेँ।
मैले खालि एउटा साइन गरेर मेरो कम्पनीको प्रोफाइलले ऊ पास हुने भयो, त्यहाँ क्राइटेरिया पुग्ने भयो, योग्यता पुग्ने भयो त्यो ठेक्कालाई भनेर मैले त्यति मात्रै उसलाई दिया हो। त्यसपछिका दिनमा अझै मेरो लगानी छ त्यसमा, उसले बिचमा पनि सम्पर्कमा नभएको पनि होइन, मैले काम सिद्ध्याएँ भने म ढुक्क भएँ, तर काम त सिद्ध्या रहेछ।
हजुर
कति भने 80 90 के अरे 90 95% काम सिद्ध्या रहेछ।
हजुर,
5% कामको लागि अहिले यो जति जे आछ त्यो 5% काम उसले बाँकी राखेपछिको अवस्था हो।
हजुर, ठिक छ।
मैले अहिले त्यहाँ जति बाँकी काम थियो त्यो काम करिब करिब मेरो अब यो भनौँ न
हजुर,
2-3 हप्तामा यो मौसमले साथ दियो। अस्ति नै एउटा ढलाइ भयो, अर्को एउटा सानो ढलाइ के वारिपारीको।
ठिक छ गणेशजी, ठिक छ। तपाईँले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ, म तपाईँलाई धन्यवाद दिन्छु। समय पनि अलिकति अभाव भयो, तपाईँ यही मौकामा अन्य कुरा पनि बुझ्ने प्रयास पनि मैले गरेँ र सुरुमै तपाईँले म मेरो पूर्ण जिम्मेवारी मेरो हो, मैले काम सुरु गरिसकेको छु भन्नुभएसँगै यो विषय बन्छ, चाँडै सञ्चालनमा आओस्, हामी यही नै चाहन्छौँ। र म विशेष गरेर सामाजिक सुशासन युवा मञ्च जो स्थानीय रूपमा त्यहाँ सञ्चालन रहेको छ, सुशासनको खबरदारी गर्ने युवाहरूको एउटा समूह छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अनि यसै गरी प्रशान्त ओली कञ्चनजीलाई पनि म धन्यवाद दिन चाहन्छु, यो सामग्री निर्माण गर्नमा हामीलाई सहयोग गराउनु भयो, सचेत गराउनको लागि सहयोग गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। र यो जानकारीका लागि म गणेश चन्दजीसँग बिदा माग्दै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। अब आजको अर्को एउटा विषय राख्न चाहन्छु दर्शक।